तपाईको घरमा फ्लोरिङको रूपमा प्रयोग हुने मार्बलको उत्पादन फ्याक्ट्रीमा कसरी गरिन्छ, यसलाई तपाईले लगाउँदा खर्च कति आउँछ र यसको फाइदा र बेफाइदाहरू के के छन् बुझ्नुहोस्। मार्बल उत्पादन गर्नको लागि चाहिँ जुन यो कडा चट्टान हुन्छ, मेटामर्फिक रक अथवा यो चुनढुङ्गा चाहिँ जुन धेरै लामो समयसम्म ताप र चापले गर्दाखेरि एकदम कम्प्याक्ट फर्ममा भएको जुन यो ढुङ्गा हुन्छ, कडा चट्टान हुन्छ, यसलाई चाहिँ सबैभन्दा पहिला यो जुन पृथ्वीको सर्फेसहरूमा, अर्थको सर्फेसमा भएको यसलाई चाहिँ हाम्रो ठुलो ठुलो एक्सकाभेटरहरूले यसलाई चाहिँ खनेर बाहिर निकालिन्छ। र त्यसपछि यो जुन ठुलो ठुलो ढुङ्गाहरू छ यसलाई चाहिँ सानो सानो ब्लक चाहिँ बनाइन्छ। सुरुमा चाहिँ 6 देखि 10 टन जतिको ब्लक बनाइन्छ र यो जुन ठुलो ठुलो ढुङ्गाहरू जुन छ अब ब्लकहरू छ यसलाई चाहिँ क्रेनहरूको मद्दतले अब फ्याक्ट्रीमा लगिन्छ। र अब यसलाई काट्नलाई चाहिँ 20 देखि 50वटा सेटको जुन फलामको आरा अथवा चाहिँ यो जुन सेट अफ डायमन्ड हिराको आराहरू हुन्छ जुन, यसले चाहिँ करिब 18 एमएमको मोटाइमा चाहिँ जुन त्यो ब्लक हुन्छ सबैलाई एकै पटकमा नै यसले चाहिँ काट्छ। र यसरी अब मार्बल बनिसकेपछि चाहिँ त्यसलाई बलियो बनाउन, त्यस्तै अब त्यसमा चाहिँ केही क्र्याकहरू छन् अथवा सानो सानो छिद्र प्वालहरू छन् भने चाहिँ त्यसलाई राम्रोसँग पोलिसिङ गरिन्छ। त्यस्तै जुन यो इपोक्सी रिजाइन्स हुन्छ यसले पनि त्यसलाई चाहिँ राम्रोसँग पोलिसिङ गरिन्छ। र यसरी राम्रोसँग फिनिसिङ भइसकेपछि चाहिँ त्यहाँ म्यानुअल्ली लेबर वर्करहरूले चाहिँ कामदारले त्यसको फिनिसिङ कस्तो आएको छ, स्मुथ आएको छ वा छैन, त्यस्तै कलर कन्सिस्टेन्सीदेखि अन्य यो क्र्याकहरू आएको छ वा छैन, त्यस्तै त्यसमा चाहिँ कुनै डिफेक्टहरू छ वा छैन भनेर चाहिँ त्यहाँ राम्रोसँग जाँच्छन्। र यदि अब त्यसमा केही खराब भयो भने चाहिँ त्यसमा रिपोलिस गर्ने, त्यस्तै जुन डिफेक्टिभ हुन्छ त्यसलाई चाहिँ हटाउने काम पनि हुन्छ। र यसरी जुन राम्रो खालको गुणस्तर खालको मार्बल हुन्छ यसलाई चाहिँ अब प्याकिङ गरेर चाहिँ पठाइन्छ र यसलाई इन्स्टल गर्दा घरमा चाहिँ कुनै एडेसिभ अथवा चाहिँ अन्य यो मोटारले चाहिँ यसलाई त्यहाँ इन्स्टल गरिन्छ र त्यसपछि पनि यसको चाहिँ माथिबाट फाइनल पोलिसिङ गरिन्छ। र यसको कस्टको कुरा गर्दा चाहिँ अब यो टाइल्सभन्दा केही महँगो हुन्छ, तर ग्रेनाइटभन्दा चाहिँ यो केही कम हुन्छ। तपाईँले चाहिँ यसलाई मिडियम रेन्जमा करिब तपाईँले 400 पर स्क्वायर फिटको हिसाबले चाहिँ तपाईँले यसलाई आफ्नो घरमा प्रयोग गर्न सक्नुहुन्छ। र अब यसको फाइदा र बेफाइदाको कुरा गर्दा चाहिँ यसको फाइदा भनेको चाहिँ यो एकदम लाइट कलरको हुन्छ। तपाईँले अब आफ्नो घरमा प्रयोग गर्दा यसले चाहिँ लाइटलाई रिफ्लेक्ट गरेर चाहिँ कोठालाई अथवा जहाँ तपाईँले प्रयोग गर्दै हुनुहुन्छ स्पेसलाई चाहिँ एकदम उज्यालो बनाइदिन्छ। त्यस्तै अब यो चाहिँ प्राकृतिक कडा चट्टानबाट बनेको हुन्छ, जसले गर्दा चाहिँ यो सजिलै टुक्रिने फुट्ने यस्तो चाहिँ हुँदैन। टाइल्सभन्दा चाहिँ यो बलियो हुन्छ। त्यस्तै अब यसको बेफाइदाको कुरा गर्दा चाहिँ यसमा छिटै दाग बस्छ। त्यस्तै अब यसलाई चाहिँ रेगुलर मेन्टेनेन्स पनि गरिराख्नुपर्ने हुन्छ। यसको अर्को समस्या भनेको चाहिँ यो चिसोमा चिफ्लिने हुन्छ। त्यस्तै अब यो चाहिँ अलि हेभी हुन्छ, जसले गर्दा चाहिँ तपाईँको घरमा डेड लोड पनि बढाइदिने यस्तो समस्या पनि हुन्छ।